नमस्कार, म तपाईहरुकै कलाकार विनोद श्रेष्ठ। स्वागत छ तपाईहरुलाई हाम्रो च्यानलमा। यति छोटो समयमा मन सिरियललाई यति धेरै माया दिनुभएकोमा सबैलाई धेरै धन्यवाद दिन चाहन्छु। कस्तो लागिरहेको छ मन? जे जस्तो लाग्छ त्यस्तै कमेन्ट गरिदिनु होला। तपाईहरुको कमेन्टलाई मध्यनजर गर्दै कथामा नयाँपन ल्याउने कोसिस गर्नेछौँ। हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला, लाइक सेयर गरिदिनु होला, माया गरिदिनु होला। धन्यवाद।
जन्मिँदा धन मृत्युमा धन,
जन्मिँदा धन मृत्युमा धन,
धन मात्रै भएर के गर्नु, धन मात्रै भएर के गर्नु।
धन मात्रै गर्नु। दुखी छ मन,
दुखी छ मन, दुखी छ मन, दुखी छ मन, दुखी छ मन, दुखी छ मन, मन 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 मन। सुखमा धन दुःखमा धन,
सुखमा धन दुःखमा धन,
धन मात्रै भएर के गर्नु, धन मात्रै भएर के गर्नु।
धन दुखी छ मन,
दुखी छ मन, दुखी छ मन, दुखी छ मन, दुखी छ मन, दुखी छ मन, मन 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 मन।
त्यही छोरो पाउँदाखेरि म कति खुसी भएको थिएँ। अहिले त्यही छोराको चित्त दुखाएर म यो चुरोट खान्न, आजबाट फाल्दिनँ। नरो छोरा, के भयो तँलाई?
बुवा, मैले सकिनँ बुवा। आज म भित्रभित्रै मरिरहेको छु। आज दिनभरि मैले कुरिरहेँ। म दिनभरि छटपटेर बसिरहेँ। हरेक मोटरसाइकलको आवाज सुन्दाखेरि ऊ आयो कि भनेर दौडी दौडी हेरेँ। हरेक फोन आउँदाखेरि उसको फोन आयो कि भनेर झस्किरहेँ। तर उनी आएनन् बुवा।
छोरा आँसु पुस, संसारमा मान्छे एउटै हुँदैन। छोरा, म तँलाई पहिलेदेखि भन्दै आएको थिएँ, प्रेममा विश्वास गर, आफूलाई कहिले हराउन नदे। उसको फोन बन्द छ भने केही समस्या पनि हुन सक्छ नि।
बुवा, उसले मलाई धोका दिए। उसले मलाई बिर्सी बुवा। मैले मेरो जीवनको ठुलो आशा नै उसलाई मानेको थिएँ।
मेरो आँसु, मेरो सपना, मेरो मेहनत सबै उसलाई ठानेको थिएँ, तर उसले मेरो मन होइन, आवश्यकता मात्रै ठानेको रहेछ। मैले त उसलाई आफ्नो सर्वस्व सम्झेको थिएँ, तर आज म पीडा र दुखी भएर यहाँ रोएर बसिरहेको छु। तर ऊ कहाँ चाहिँ कहाँ?
तैँले सोचे जस्तो नहुन नि सक्छ। ऊ कुनै समस्यामा परेकी नै हुनसक्छ, कुनै समस्याले फोन बन्द भएको नि हुनसक्छ। धैर्य गर।
बुवा, मनले त त्यही भन्छ, तर दिमागले उसले मलाई छोडेर गई भन्छ। धन र सुविधा पाएपछि यो गरिबको मायालाई उसले बिर्सी बुवा।
त्यो धनीको छोरीले बिचरा यो गरिबको छोरालाई धोका दिएछ।
मैले उसलाई गरेको माया त व्यर्थ रहेछ बुवा। म त उसको लागि केही रहेनछु।
छोरा, गरिब हुनु अपराध होइन। गरिब भएर पनि इमान्दार हुनु ठुलो कुरा हो छोरा।
धन्न बाउचाले यतिको सान्त्वना दिएछ र बिचरा यो राहुल बाँचेको छ, नत्र के भइसक्थ्यो।
तर संसारले त पैसा देख्दो रहेछ बुवा, माया होइन, भावना होइन, त्याग होइन। आज मसँग पैसा नभएको कारणले, म गरिब भएको कारणले म हार्न बाध्य भएँ बुवा।
होइन छोरा, तँ हारेको छैनस्। धोका दिने मान्छे हारेको हुन्छ, धोका खाने मान्छेले हारेको कहिले हुँदैन।
जे भन्न आए पनि अब यस्तो अवस्था देखेपछि कसरी भन्नु भयो, फर्किन्छु म त।
बुवा, रातभरि उसको याद आउँछ, न त खान नै मन लाग्छ, न त सुत्न नै सक्छु। म के गरौँ बुवा?
सुन छोरा, जीवन एउटै मान्छेसँग अडेको हुँदैन। आज तँलाई लागिरहेको छ कि संसार सकियो, तर समय बित्दै जाँदा यही पीडाले तँलाई बलियो बनाउँछ। कहिलेकाहीँ हामीले चाहेको कुरा हाम्रो भाग्यमा हुँदैन छोरा।
बुवा, म सरिता बिना न त बलियो नै हुन सक्छु, न त आत्मविश्वास नै ममा बढ्छ। मलाई त उनी चाहिन्छ।
यही कुरा तैँले सानो हुँदा पनि भनेका थिइस्, तँलाई याद छ? तेरो खेलाउन हराउँदा तँ दिनभरि रुन्थिस्, अनि केही दिनपछि हाँस्न थाल्थिस्।
अस्तिसम्म सरिता र राहुल सँगै हिँड्थे। बिचरा राहुललाई सरिताले छोडिदिएछ।
बुवा, जति भन्न सजिलो छ त्यति भोग्न गाह्रो हुने रहेछ। मलाई लाग्छ अब म कहिले पनि हाँस्न सक्दिनँ।
बिचरा छोरालाई पढाउँछु भनेर मसँग ऋण मागेर छोरालाई पढायो, हुर्कायो, यत्रो बनायो। छोरो चाहिँको ताल पनि यस्तो। यो बाउ चाहिँले के ऋण तिर्ला र मेरो?
बुवा, यो त खेलौना होइन नि, सरिता त मेरो मुटु हो बुवा, मुटु।
मुटु फुट्छ छोरा, तर जोडिन्छ। घाउ लाग्छ छोरा, केही दिनपछि निको हुन्छ।
खै यिनीहरूको हालत यस्तो छ, पैसा माग्न जाउँ के देला यिनीहरूले, नलिजाउँ सुन्ताले घरभित्र छिर्न दिन्न, के गर्ने होला?
तर मलाई डर लाग्छ बुवा, उसलाई बिर्सिन सक्दिनँ कि भनेर।
बिर्सन खोज्नु पर्दैन छोरा, समयले मनलाई बिस्तारै हल्का बनाउँदै लान्छ।
मान्छेलाई यस्तो पिर परेको बेलामा सान्त्वना दिनुपर्ने, झन् के पैसा दिएर भो माग्दैन यिनीहरूसँग, बरु गाली खाए खाउँला, गएँ घर।
बुवा, अहिले आएर महसुस भइरहेको छ, मलाई लाग्छ उसले मलाई कहिले माया गरेकी नै थिएन। बुवा, बुवा,
त कसैको प्रेमी मात्र होइन, मेरो छोरा नै होस्। तेरो जिम्मेवारी छ, सपना छ, आफ्नो भविष्य पनि छ। त जति रुनु छ रो छोरा, तर एउटा कुरो याद राख, प्रेममा धोका हुन सक्ला, तर यो बाउको मायामा कहिले धोका हुँदैन।
यत्रो सम्झाउँदा पनि लागेको थिएन राहुल दाइलाई, जे नहुनु थियो त्यही भयो।
म धेरै रोएको छु बुवा।
त रो छोरा, आँसु झार, तर भोलि बिहान उठ्नुपर्छ। जीवनसँग हार नखा छोरा, ऊ तेरो भाग्यमा छ भने फेरि फर्केर आउन सक्छ। यदि छैन भने भगवानले तँलाई अर्को राम्रो बाटो देखाइदिनुहुन्छ। आजको रात जति रुनुपर्छ रौ छोरा, तर भोलिको दिन आशाको किरण लिएर सुरु गर।
हुन्छ बुवा, म प्रयास गर्छु।
यस्तो समस्यामा हुनुहुन्छ राहुल दाइ, यस्तो बेलामा के पैसा माग्नु? होस्, माग्दिनँ, जान्छु।
रात जति अँध्यारो भए पनि बिहानी अवश्य आउँछ छोरा।
ला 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 ला, हो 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 हो, ए हे हे हे, हो हो हो।
आहा, आज त भक्त दाई पनि छैनन्, सुनिता भाउजू पनि छैनन्, त्यो निरुति पनि रहेनछ। यिनीहरू घरमा नभएको बेलामा यिनीहरूको काँक्राको अचार।
गङ्गे गङ्गे, काँक्रा अचार खानलाई त बाहिर घाममै सुकाला नि तेरी भाउजू सुनिताले, किन भित्र छिरिराख्नु पर्यो हँ तँलाई?
ए त्यत्तिकै भन्नुहुन्छ तपाईँ पनि, सन्चो बिसन्चो सोध्न आएकी हुँ के?
परेको थिएन भने तिमीहरू यहाँ सन्चो बिसन्चो सोध्न। तैँले र तेरो जम्रेले गर्दाखेरि मेरो छोरी बिग्रिसक्यो, यहाँ भागिसक्यो घर छोडेर। होइन, तिमीहरूको सिङ आउँदैन, जुरो पलाउँदैन। तिमीहरूलाई तिमीहरूको दाइले छाडा छोड्यो भन्दैमा, मेरो छोरीलाई हामीले छाडा छोड्यो भन्दैमा हामीलाई व्यवहार गर्ने, तिम्रो दाइलाई व्यवहार गर्ने यही हो तिमीहरूको? हँ, कहिले सुध्रिने तिमीहरू?
ए दाइ, तपाईँ पनि त्यसै रिसाउनुहुन्छ के? निरुताको बोयफ्रेन्ड छ भनेर मैले तपाईँलाई पहिल्यै भनेको होइन, त्यही भएर त हिँडेकी नि त्यो, त्यति पनि थाहा पाउनुहुन्न क्या?
चुप लाग। तिमीहरूलाई तिम्रो दाइले पढाउनु हुर्काउनु, मैले मेरो छोरीलाई पढाउनु हुर्काउनु बेकार थियो। मेरो छोरी त घर छोडेर हिँडिहाले, अब तिमीहरूको पालो होला नि।
हामी त जान्नौ।
किन जान्थ्यौ त? तैँले र तेरो बहिनीले दुनियाँ गाउनेलाई सताउन बाँकी नै छ, त्यो सिबेलाई सताउन बाँकी नै छ। धन्न जन्मेर छ तिमीहरू। बट
अब थर्काइहाल्नुभयो, गाली गरिहाल्नुभयो, थोरै अचार भयो भने दिनु न।
ए अझै अचार चाहियो तँलाई? जान्छस् कि दिउँ?
ओ भाउजू,
होइन, कोही कोही चाहिँ के भएको हो के, जति गाली गरे पनि नहुने भए उल्टो आशीर्वाद दिए जस्तो लाग्छ यिनीहरूलाई। अनि यो सुनिता चाहिँ के भएको, घरमा तालता लाएर हिँड्नुपर्छ नि, पर्दा खुट मात्रै लाएर छ बसेको छ। अलिकति अचार भएको पनि त्यत्तिकै खान लागेको थियो ल, कमसेकम एक गाँस भयो भने भात बढी जान्थ्यो। फट।
ओहो, मेरी गङ्गा बहिनी आइछिन्। नानी, आज मैले तिमीलाई साह्रै मनपर्ने खाना बनाएर राखेको छु नि। खसीको मासु कराईमा परपरै भुटेको छु, अनि झोल हालेको छुट्टै छ, अनि फेरि तिमीलाई मनपर्ने त्यो काउलीको तरकारी छुट्टै बनाएको छु, त्यसमाथि काँक्राको अचार। ल, मैले भ्याइनँ, तिमी गएर पस्केर खाऊ। तालाई क्या उठाउनु है। आज सुध्रिलन भन्यो केही नभन्यो, भोलि सुध्रिलन भन्यो केही नभन्यो, हुँदा हुँदै टाउकोमा टेकिसक्यो। अरे तिमीहरूलाई म के गरौँ? हँ, तिमीहरू दुईटी सँगै भयो भने न तैँले प्रगति गर्छस् न त्यो जमुनीले प्रगति गर्छ। तिमीहरू दुईटा मध्ये एउटीलाई म शेरबहादुर कहाँ पठाइदिन्छु, पढाइ पनि दिन्छु भनेका छन्, भाउजूलाई सरसहयोग पनि हुन्छ।
त्यत्तिकै पढाउन मनै लागेको भए त हामी दुइटालाई यहीँ बसाएर पढाउनु न। जमुने जान्छ भने जान्छ, म त कहीँ पनि जान्न।
बिगारै तै हो, पठाउनु त तँलाई पर्ने हो नि पहिला।
गए जमुने जान्छ भनिराखु त, जान्न म। पढाउनै मन लागेको भए हामी दुइटालाई यहीँ राखेर पढाउनु।
गनाउनी बोका बेचेर तेरो दाइले जति पढाउन सक्यो पढायो, अब सक्दिनँ।
दाई हाम्रो दाइसँग धन नभए के भयो त, हाम्रो दाइको त मन छ नि। तपाईँले जमुनालाई र मलाई कति माया गर्नुहुन्छ है दाइ, यसरी सधैँ माया गर्नु ल है।
ल ल बढी चिप्लो नघस, कर्कलोको तरकारी बनाएको छु, भात पकाएको छु, जमुनीलाई पनि राख्दे, तँ नि खा, म निस्केँ।
एक जोड कुर्ता त यसैले आइहाल्छ। जमुनी त जेसुकै गर।
केही नभनी जान्छ भन्ने सोच्नु भएको? भनिहाल्छु नि, त्यत्तिकै कहाँ जान्छु र? हे भगवान्, मैले तपाईँलाई ढोग्न आइरहेको छु त दिनदिनै, हजुरको पाउमा परिरहेको छु म भगवान्, हजुरलाई मैले मानिरहेको छु त, घन्टी पनि बजाउँछु। मेरो घरमा दुईटी बहिनीहरू छन्, ती बहिनीहरूलाई मैले कति माया गर्छु, तिनीहरूले जे भन्यो त्यही मान्छु। खै तै पनि भने जस्तो कहिल्यै भयो होइन, तपाईँले दिएको आशीर्वाद कहिले लाग्ने हो, भने जस्तो कहिल्यै हुन्न। कहिले मेरो भविष्य बन्ने, कहिले ती बहिनीहरूको भविष्य बन्ने। ल गएँ।
बाबाआमा भन्नुहुन्छ तेरो लागि जति गऱ्यौँ त्यति गऱ्यौँ, अब तँ आफैले गर्नुपर्छ। के गर्ने हो, कसो गर्ने हो, सँगैका साथीहरू कता कता पुगिसके, आफू भने यहीँको यहीँ हुने भइयो।
हेर भाइ, हरेकका बाबुआमाले भन्ने यही हो, तँलाई हामीले जे गऱ्यौँ गऱ्यौँ, अब आफ्नै खुट्टामा उभिनुपर्छ, तैँले प्रगति गर्नुपर्छ, कमाउनुपर्छ, यस्तै भन्ने हो। त्यसैले तँ यसरी बराल लिएर हिँडेर पनि काम छैन, मसँग मिल भाइ, हामी मिल्नुपर्छ के।
हेर्नु शिव दाइ, तपाईँको पनि मन मात्रै ठुलो, पैसा छैन।
अहिले रे तैँले मलाई दाई तपाईँको पनि मन मात्रै ठुलो हो, धन त उही म जस्तै भन्नलाई मैले जस्तो तैँले पनि गङ्गा जमुना दुईटा बहिनीलाई पालन पोषण गरेर हुर्काई बढाइ गरेर के खर्च गरेका छस्?
आफ्नै ज्यान त पाल्न गाह्रो भइरहेछ, कहाँबाट दिदीबहिनीहरू पाल्ने हो मैले?
ठिक छ त लुरे भाइ, मैले भने त गाउँमा धेरै बेरोजगारीहरू छौँ, सबै बेरोजगारीहरू मिलेर केही गरौँ भन्ने मेरो चाहना हो। यही सिलसिलामा राहुललाई भेट्न भनेर गएको थिएँ, त्यसको पनि बिजोगै रहेछ, त्यत्तिकै फर्केर आएँ म त।
सबै बेरोजगारहरू मिलेर जुवाको खाल चाहिँ जम्ला, तर अरू त केही हुनेवाला छैन शिव दाइ।
ए लुरे, के कुरा जम्छ के कुरा जम्दैन भन्ने कुरा तैँले दाइलाई नसिका न। ल भइगयो, तँ अहिले जा, म व्यवस्था गरेपछि तँलाई भनौँला।
यी दाइ पनि के को रनको माथि के भनेर गए गए।
ढोका त खुल्लै रहेछ यिनीहरूको। ए शिवे, बाहिर आएछ त, एउटा सल्लाह गर्नु छ। अनि सुन त, एक अम्खरा पानी पनि ले, तिर्खा लागेको छ। यति संस्कार त सिकाएको रहेछ त, जति रिस उठे पनि शत्रु नै भए पनि तिर्खा लाग्यो बेलामा पानी दिनुपर्छ भनेर संस्कार सिकाएर छ नि तँलाई दाइले। नरिसा, म पनि रिसमा थिएँ। अब हुर्केको छोरी घर छोडेर जाँदाखेरि कति चित्त दुख्छ भनेर तँलाई के थाहा? अब तैँले त भनेको थिएँ नि, अब के गर्ने, पत्याइनँ मैले। अहिले हिँडेपछि तेरी भाउजूलाई भन्दा झन् उल्टो ममाथि खन्छ। हुर्केको बढेको छोरीलाई मैले हुर्काएको तँलाई के थाहा भनेर मलाई उल्टो कराउँछ। कसको कुरा सुन्नु मैले?
तपाईँको छोरी र हामी सँगै पढेका, सँगै खेलेका, सँगै हुर्केका, हामीलाई थाहा हुँदैन? अब त्यति बेला भन्दाखेरि हजुरले हाम्रो कुरालाई सिरियसली नै लिनु भएन।
तँलाई थाहा छैन नि गङ्गा, बाबाआमाको लागि आफ्नो छोराछोरी जतिसुकै ठुलो भए पनि सानै हुन्छ। अब तैँले भनेको त हो नि, तर कसरी विश्वास गर्ने, कसरी शङ्का गर्ने कि आफ्नो छोरीको लागि?
अब हामीलाई पनि कहाँ थाहा थियो र? चौथीको दिनमा जमुने र म त्यही केटाको घरमा चोर्न गएको, त्यो केटा र निरुता र सँगै बसिरहेको देखेको थियौँ, अनि पो थाहा पाएको नि।
ठिकै छ, भाग्यमा लेखेको भोग्नुपर्छ भन्छन्। अब उसको भविष्य बनोस् न।
उसको भविष्य त बन्दैन होला दाइ। अब मैले बुझेअनुसार त्यो केटा त राम्रो छैन।
अब राम्रो छैन भनेर के गर्ने, अब भाग्यमा लेखेको भोग्नै पर्छ। अब अलिअलि भविष्य बनाउनलाई त कर्म पनि गर्नु पर्यो नि, होइन र? खै तेरो दाइ पनि घरमा छैन रहेछ, ल लागेँ म। अय्या आएको छ भन्दै है।
ल ल हुन्छ।
भक्ति दाई, भक्ति दाई, भक्ति खै भक्ति दाई,
अहिले भर्खरै आउनुभएको थियो, तपाईँलाई नदेखेर पानी खाएर जानुभयो।
ला यहाँ आउनु भएको छ भनेर सुनेर म त्यो दौडेर आएको यहाँ। नानी सुनिता भाउजू स्याउला काट्न जाँदा लड्नु भएछ, भक्ति दाईलाई कहाँ खोज्नु त नि, अब तरुमा भएर बोकेर ल्याउनु पर्ने।
ल ल जाऊँ जाऊँ।
जन्मिँदा धन मृत्युमा धन,
जन्मिँदा धन मृत्युमा धन,
धन मात्रै भएर के गर्नु, धन मात्रै भएर के गर्नु।
धन मात्रै गर्नु। दुखी छ मन,
दुखी छ मन, दुखी छ मन, दुखी छ मन, दुखी छ मन, दुखी छ मन, मन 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 मन। मिलनमा धन बिछोडमा धन,
मिलनमा धन बिछोडमा धन,
धन मात्रै भएर के गर्नु, धन मात्रै भएर के गर्नु।
धन मात्रै गर्नु। दुखी छ मन,
दुखी छ मन, दुखी छ मन, दुखी छ मन, दुखी छ मन, दुखी छ मन, मन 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 मन। सुखमा धन दुःखमा धन,
सुखमा धन दुःखमा धन,
धन मात्रै भएर के गर्नु, धन मात्रै भएर के गर्नु।
धन दुखी छ मन,
दुखी छ मन, दुखी छ मन, दुखी छ मन, दुखी छ मन, दुखी छ मन, मन मन मन।